मुक्तिको निश्चयता भनेर शीर्षक लेख्न सक्नुहुन्छ। अनि मुक्तिको निश्चयता भन्ने बित्तिकै कसरी हामी हाम्रो मुक्तिमा निश्चित हुन सक्छौँ? मैले मुक्ति पाइसकेको छु, मैले पापबाट छुटकारा पाइसकेको छु, मैले उद्धार र मुक्ति पाएको छु भन्ने कुरा चाहिँ कसरी तपाईँहरूले ढुक्क हुने त? कसरी थाहा पाउने? कसरी त्यसमा चाहिँ निश्चय हुने? जोसँग पनि बाइबल छ, यूहन्ना सुसमाचारी यूहन्ना 5 अध्याय त्यसको 11 देखि 13 सम्म हामी निकाल्नेछौँ। बाबु निकालेर देऊ है मलाई। सुसमाचारी यूहन्ना, मत्ती मर्कूस लूका यूहन्ना पछाडि 5:11-13 हुन्छ। यो सुरुमा चाहिँ म आफै पढ्छु है, त्यसपछि हजुरहरूलाई म यो पढ्नको लागि आग्रह गर्नेछु। सबैले भेटाउनु भयो भने मैले अध्ययन गर्दै गर्दाखेरि हजुरले हेर्नुहोला। यूहन्ना 5:11। यसको माथि शीर्षकमा हामी हेर्छौँ भने जलकुण्डमा पक्षाघाती निको भयो भनेर लेखिएको छ। हजुरलाई यो पढ्नुभन्दा अगाडि म अलिकति यसको थिम भन्छ, यसको चाहिँ यसमा के कारणले चाहिँ यो ठ्याक्कै 5:11-13 पढ्दाखेरि हामीले यसलाई बुझ्न सक्छौँ भन्ने विषयमा म बताउन चाहन्छु। जलकुण्डमा पक्षाघाती निको भएको एउटा यस्तो जलकुण्ड थियो जुन जलकुण्डको नाम चाहिँ बेथेस्दा भनेर राखिएको थियो यो हिब्रू भाषामा। अनि त्यहाँ वरिपरि यस्ता बिरामीहरू आएर बस्थे जुन बिरामी चाहिँ कहीँ कतै गएर निको नभएका, तर जस्तो सुकै बिरामी भए पनि त्यो जलकुण्डमा त्यहाँको पानी छोयो भने त्यो बिरामी चाहिँ निको हुन्थ्यो। तर त्यो जलकुण्डको पानी चाहिँ हर समय माथि आउँथेन। जब पनि स्वर्गदूत आएर त्यो पानी छचल्काउँथ्यो, त्यसपछि त्यो छचल्केको बेलामा अलि माथि माथि पानी आएको बेलामा जुन चाहिँ बिरामी गएर एकजना मात्रै, फेरि एकचोटिमा एकजना मात्रै त्यो पानी छचल्केको बेलामा एकजना मात्रै बिरामी जो चाहिँ पहिला गएर त्यहाँ छुन सक्छ या त्यो पानीमा जान सक्छ त्यो मात्रै निको हुन्थ्यो। अब हजुरले यति भनेर मैले बताइसकेपछि हजुरले अब बुझ्न सक्नुहुन्छ यूहन्ना 5:11-13। त्यहाँ चाहिँ एकजना एकदमै पक्षाघाती भनेको थाहा छ नि हजुरलाई, प्यारालाइज भन्छ अहिले। प्यारालाइज भनेको यस्तो खालको हुन्छ, हजुरले त प्यारालाइज भएको एक हात यस्तो राखेर योभन्दा नि यतातिर गएर है, यसरी यसरी गरेर खुट्टा पनि एउटा खुट्टा र एउटा हात चाहिँ यस्तै हुन्छ, देख्नुभयो होला है, खुट्टा पनि लतार्दै हिँड्ने हो। त्यस्तो होइन कि त्यो बिरामी भनेको, त्योभन्दा अति साह्रै जो चाहिँ उठ्नै सक्दैन, त्यो सुतेको सुतै हो, त्यो घिस्रिन पनि चल्न पनि सक्दैन, उसलाई अर्काको सहायता चाहिन्छ।
चल्नै नसक्ने।
तर यस्तो बिरामी पक्षाघाती थियो जसको सहायता गर्ने कोही पनि थिएन, ऊ एक्लै थियो। बुझ्दै जानुभएको छ नि, कति पढ्नु भएकोलाई एकदमै सजिलो भएको छ, तर कसैले यदि यसलाई पढेर पनि अध्ययन गरेर पनि बिर्सिनु भएको छ भने कता कता याद आएर होला है। त्यो बिरामी पक्षाघाती जो चाहिँ हलचल गर्न सक्थेन, उसको कोही पनि थिएन, कोही भएको भए उसलाई छिटो छिटो त्यो पानी छचल्केको बेलामा गएर त्यो पानीमा छुवाउँथ्यो होला, त्यसो त्यो निको हुन्थ्यो, तर उसले त्यो गर्न सकिरहेको थिएन। अब हामी पढ्छौँ यसमा 11-13, भेटाउनु भएको छ नि है। जब अझै म अरू कुरा जोड्छु योभन्दा अगाडिको, जब त्यस्तो खालको पक्षाघाती थियो जसको चाहिँ कोही पनि थिएन, उसलाई चाहिँ पानीमा लगेर छुवाइदिने, पानीमा लगेर यसरी फालिदिने या त्यसलाई त्यो पानीमा चाहिँ लगेर पानीको नजिक लैजाने, त्यो छचल्केको पानीको नजिक लैजाने पनि कोही पनि थिएन। अनि त्यही बेला टक्क को आउनुभयो? येशू ख्रीष्ट आउनुभयो। येशू ख्रीष्ट आइसकेपछि येशूले भन्नुभयो, येशूलाई थाहा भयो त्यो मान्छे चाहिँ बिरामी छ, हलचल गर्न सक्दैन। अनि यो पनि येशूलाई थाहा भयो कि यो मान्छे चाहिँ निको हुन चाहन्छ, तर यो पानीमा डुब्न जान या त्यो पानी छचल्केको बेला त्यो पानीमा जान चाहिँ सकिरहेको छैन भनेर ख्रीष्ट येशूलाई थाहा भयो। अनि येशूले सोध्नुभयो के तिमी निको हुन चाहन्छौ? पक्षाघाती जसले चाहिँ कोही पनि छैन त्यो पानीमा लगेर छुवाउनलाई, पानी छचल्केको बेलामा चाहिँ एउटा मान्छे गइहाल्छ, त्यो निको भइहाल्छ, ऊ जानै सक्दैन। अनि ऊ चाहिँ त्यस्तो भएको कति वर्ष भएको रहेछ? 38 वर्ष भएको रहेछ। 38 इयर्स भनेको धेरै लामो समय हो।
ऊ हार खाइसकेको थियो, ऊ निराश भइसकेको थियो, उसलाई आशा नै थिएन अब म निको हुन्छु भन्ने। आज संसारमा पनि यस्ता व्यक्तिहरू छन् कि जो चाहिँ जसलाई आशा नै छैन अब म निको हुन्छु भन्ने। हरेक देवी देवता पुज्यो, हरेक मन्दिर धायो, हरेक हस्पिटल धायो, देशमा मात्रै नभएर विदेशमा पनि हस्पिटलहरू धायो, भएको सबै सम्पत्तिहरू सक्यो। अब आफ्नो मान्छेले वास्ता गर्न छोडिदियो, अब यो हुँदैन, यो काम छैन भने त्यो मान्छेलाई वास्ता पनि गर्न छोडिदियो। त्यस्तो अवस्थामा सुनौँ है, त्यस्तो अवस्थामा भएको व्यक्ति अझै अहिले संसारमा पनि हुनुहुन्छ। अब डाइरेक्ट येशू ख्रीष्ट आउनुहुन्न त्यो व्यक्तिलाई के तिमी निको हुन चाहन्छौ भनेर। आज तपाईँ र मेरो जिम्मा हो। आमेन।
आमेन।
तपाईँ र मलाई त्यो जिम्मा दिनुभएको छ येशूले, जाऊ सारा संसारका मानिसहरूलाई सुसमाचार सुनाऊ भनेर, येशूमा त्यो चङ्गाई, येशूमा त्यो मुक्ति छ भनेर सुनाउनको लागि तपाईँ र मलाई जिम्मेवारी दिनुभएको छ। यहाँ हामी हेर्छौँ 11मा, जब चाहिँ त्यो पक्षघाती निको भयो त्योभन्दा अगाडि येशूले भन्नुभएको छ, के तिमी निको हुन चाहन्छौ? हजुरले अध्ययन गर्नु होला घरमा गएर, के तिमी निको हुन चाहन्छौ? उसले भन्यो, म निको हुन चाहन्छु, म निको हुन चाहन्छु भनिसकेपछि त्यसो भए उठ, तिम्रो बिस्तारा उठाऊ अनि हिँड। त्यो भन्ने बित्तिकै त्यो व्यक्तिले के गर्यो? आफ्नो ओछ्यान उठाएर हिँडिहाल्यो। तर त्यो कुन दिन थियो?
आमेन।
त्यो कुन दिन थियो? सबातको दिन। अनि यहुदी जाति, इजरायलको कुरा तपाईँहरूलाई थाहा छ, यहुदी जातिहरू जो चाहिँ वचनमा कट्टर हुन्थे, अहिले पनि त्यस्तै छन् यहुदीहरू। यो पुरानो नियममा जे लेखेको छ व्यवस्थाको पुस्तकमा त्यो पुरै पालन गर्छन्। अनि यति साह्रो उनीहरू कडा भइसकेका थिए कि उनीहरूले आफ्नै तरिकाले विधि विधानहरू निकालेका थिए, आफ्नै कुराहरू के खास यहाँ वचनमा भन्न खोजेको कुरा चाहिँ अरू कुरामा तिमी चाहिँ त्यो दिन चाहिँ सबातको दिन, शनिबारको दिन तिमी अरू अरू कुरामा नअल्झ भन्न खोजेको। तर त्यहाँका ती यहुदी जातिहरूले के बुझेका थिए? बिरामी निको पार्नु पनि हुँदैन, परमेश्वरको काम पनि गर्नुहुन्न, त्यस्तो खालको विचार उनीहरूले, त्यस्तो खालको सोच ल्याएका थिए। अनि त्यो बिस्तारा उठाएर हिँडेको व्यक्तिलाई यहाँ ध्यान दिउँ है, फेरि पछि बुझ्न गाह्रो हुन्छ है। त्यो बिस्तारा उठाएर हिँडेको व्यक्तिलाई यहुदीहरूले देखिरहेका थिए 38 वर्षसम्म, तर उनीहरूले केही गरेनन्। जब येशूले निको पार्नुभयो अनि उनीहरूले प्रश्न गरेका छन्। तपाईँले पनि देख्न सक्नुहुन्छ समाजमा कैयौँ समयसम्म रोग बिमारमा पापमा जिरहेका व्यक्तिहरू, त्यस्ता व्यक्तिलाई कसैले केही भन्दैन जबसम्म ऊ चाहिँ अप्ठ्यारोमा छ, समस्यामा छ। जब ऊ चर्च आउँछ, उसले छुटकारा पाउँछ, उसको समस्या समाधान हुन्छ, जाँडा सिकाउन छोड्छ, गलत गर्न छोड्छ, तब मानिसहरू आउँछन्, त किन चर्चमा गइस्, किन धर्म छोडिस्, तैँले गलत गरिस् भनेर भन्छ। त्योभन्दा अगाडि उसले गरेको कुरा कसैले सोध्दैन। यहाँ पनि यो पक्षघाती 38 वर्षसम्म त्यस्तो भएर बिस्तारमा बस्दाखेरि त्यहाँका महासभाका पण्डितहरू, त्यहाँका ठुला बडा त्यहाँ चाहिँ महिम भन्ने व्यक्तिहरूले, यहुदीहरूले केही पनि गरेनन्, केही भनेनन्। तर जब येशूले निको पार्नुभयो नि, येशूले निको पार्नु भएर ऊ चाहिँ उठेर हिँडेको देखेपछि अब यहाँ प्रश्न गर्दैछन्। हामी 10मा हेरौँ त, म 9बाटै हजुरलाई पढेर सुनाउँछु, आठैबाट है त, मलाई लोभ लाग्यो यो वचन पढ्नलाई। 8मा येशूले त्यसलाई भन्नुभयो, खडा हौ र आफ्नो ओछ्यान उठाऊ र हिँड। आमेन।
आमेन।
तुरुन्तै त्यो मानिस निको भयो र आफ्नो ओछ्यान बोकी ऊ हिँडिहाल्यो।
आमेन।
हालेलुया, परमेश्वरको महिमा होस्।
आमेन।
त्यो दिन के रहेछ? सबात दिन रहेछ, अर्थात् शनिबारको दिन रहेछ। त्यो दिन सबात दिन थियो। यसकारण निको पारेको त्यस मानिसलाई यहुदीहरूले भने, यो त सबात दिन हो, तिमीले ओछ्यान बोक्नु उचित छैन। ल हेर त, 38 वर्षपछि येशूले निको पार्नु भएपछि ऊ चाहिँ ओछ्यान बोकेर हिँड्दैछ। आज शनिबारको दिन, आज सबातको दिन तिमी निको हुनु हुँदैन भन्दैछन्। तर यो कसले गर्यो भनेर फेरि यो सबातको दिनमा चाहिँ कसले निको पार्यो भनेर त्यो निको पार्नेलाई खोज्न थाले। यो चाहिँ परमेश्वरको विरुद्ध, परमेश्वरको विपरीत, इच्छा विपरीतको काम कसले गर्यो भने चाहिँ उनीहरूले खोज्न थाल्दैछन्। अब 11मा आउँ हामी है त। त्यसले तिनीहरूलाई जवाब दियो। त्यो 38 वर्ष पक्षाघातले ग्रस्त भएको व्यक्तिले जवाब दियो। यहुदीले के प्रश्न गर्यो?
सबात दिन हो, तिमीले ओछ्यान बोक्नु उचित छैन, अथवा तिमी निको हुनु ठिक छैन, आज सबातको दिन निको हुनु मिल्दैन भने जब उनीहरूले भने यहुदीहरूले, तब त्यो व्यक्तिले उत्तर दियो, जसले मलाई निको पार्नुभयो उहाँले नै भन्नुभयो। के भन्नुभयो? हेर्दै हुनुहुन्छ त्यहाँ, भन्नुभयो कसैले यो रातो अक्षरमा लेखेको आफ्नो भनेर?
आफ्नो ओछ्यान बोकेर हिँड।
आमेन। अब हामीले यहाँ के बुझ्न सक्छौँ त? येशूले त्यसलाई पनि निको पार्नुहुन्छ जसले येशूलाई चिनेकै छैन। आमेन।
आमेन।
जसले येशूलाई चिनेकै छैन, त्यहाँ पक्षघातीले भनेको पनि छैन, प्रभु मलाई निको पार्नुहोस् पनि भनेको छैन, तापनि येशूले त्यस्तो व्यक्तिलाई पनि दया गर्नुहुन्छ जसले येशूलाई खोज्दैन, येशूलाई चिन्दैन, येशूलाई पुकारा पनि गर्दैन, तर पनि येशूले चिन्नुहुन्छ, येशूले प्रेम गर्नुहुन्छ। हालेलुया। बुझ्दै हुनुहुन्छ? अलिकति हल्ला भएर बुझ्नु भएन कि जस्तो लाग्यो। यहाँ सुन्नुहोस् त, म फेरि दोहोऱ्याउँछु। थोरै यसो समाउनु, अरूलाई, अरू सुन्न चाहनेलाई गाह्रो हुन्छ है।
हल्ला नगर।
बरु यसो टक्क बाल सङ्गतिमा लगेर हुन्छ, म यसलाई अगाडि बढाउनेछु।
मिठी दिनु त साँच्चै गर्नु
जब चाहिँ पक्षघाती निको भयो, निको भएको पक्षघातीलाई यहुदीहरूले के भने, त्यहाँका पण्डितहरूले सबातको दिनमा निको हुन ठिक छैन, कसले तिमीलाई निको पार्यो भन्दै गर्दाखेरि त्यो व्यक्तिले भनेको छ, पक्षघाती निको भएको व्यक्तिले, जसले मलाई चाहिँ तिम्रो ओछ्यान बोक हिँड भन्नुभयो, अनि म त्यसै गरेँ, म निको भएँ। उहाँ को हुनुहुन्छ भने मैले चिन्दिनँ। अनि मैले भन्दै थिएँ, जसले येशूलाई चिनेका छैनन्, जसले येशूसँग प्रार्थना पनि गर्दैनन्, त्यस्तो व्यक्तिलाई पनि येशूले प्रेम गर्नुहुन्छ र निको पार्नुहुन्छ। आमेन। मैले यो भन्दै थिएँ यो वचन अनुसार है, यो वचन हजुरले गहिराएर बुझ्नुभयो भने यसको अर्थ यही नै हुन्छ कि यहाँ त्यो पक्षघातीले न त येशूलाई चिनेको छ, न येशूलाई कहिले पनि भन्यो मलाई निको पार्नुहोस् भनेर, तर येशू दयाले भरेर आउनुभयो।
आमेन।
येशू दयालु हुनुहुन्छ। आमेन। येशू दयालु हुनुहुन्छ।
आमेन।
येशू यस्तो खालको दयालु हुनुहुन्छ, उहाँलाई नचिन्ने, उहाँलाई वास्ता नगर्ने व्यक्तिलाई पनि उहाँले प्रेम गर्नुहुन्छ र हरेक व्यक्ति निको होस् भन्ने चाहनुहुन्छ। त्यसपछि 12मा तिनीहरूले त्यसलाई सोधे, तिमीले ओछ्यान बोकेर हिँड भन्ने मानिस को हो? तर निको भएको त्यस मानिसले उहाँ को हुनुहुन्थ्यो भनी चिनेको थिएन, किनभने त्यस ठाउँमा भिड भएको हुनाले येशू त्यहाँबाट गइसक्नु भएको थियो। येशूले त्यो बिरामीलाई निको हुन भन्नुभयो, निको भइसकेपछि येशू चाहिँ हिँडिहाल्नुभयो। अब फेरि हामी तल आएर हेरौँ, यसको गहिरो म रहस्य हजुरलाई बताउँदैछु है। अनि यूहन्ना 5:24 आएर हेर्नुभयो भने, यसैको 24मा आएर हामी हेर्छौँ भने, साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मेरो वचन सुन्छ र मलाई पछ्याउनु हुनेमाथि विश्वास गर्छ त्यससित अनन्त जीवन छ, त्यो न्यायमा आउँदैन तर मृत्युदेखि त्यसले जीवनमा प्रवेश गरेको छ।
आमेन।
अब उठ, तिमी निको हुन्छ, तिमी उठ बिस्तारा बोक भन्दाखेरि येशूले भनेको नमानेर, ए यत्रो वर्ष निको भएन, म पानी छुनै पाएको छैन, पानीमा लैजाने मान्छे कोही पनि छैन, म कसरी उठ्ने भनेर उसले प्रयास नगरेको भए, ऊ नउठेको भए, येशूले भन्दै गरेको वचन नसुनेको भए ऊ त्यही नै रहन्थ्यो। तर उसले जसले भनेको येशूलाई नचिनिकन पनि येशूले भनेको शब्दलाई, येशूले भनेको वचनलाई पालन गर्यो। आमेन।
आमेन।
येशूले भन्दै हुनुहुन्छ, खडा हौ र आफ्नो ओछ्यान उठाऊ र हिँड। 8मा हेर्नु हो भने अनि त्यो वचन पत्याएको कारणले गर्दा, येशूले भनेको शब्दलाई उसले मानेको, विश्वास गरेको कारणले गर्दाखेरि चाहिँ ऊ के भयो त? येशूले फेरि यहाँ 24मा गएर भन्नुभएको छ, साँच्चै म तिमीलाई भन्दछु, जसले मेरो वचन सुन्छ र मलाई पठाउनु हुनेमाथि विश्वास गर्छ त्यो निको हुने मात्रै होइन, त्योसित के छ? अनन्त जीवन छ, अर्थात् कहिल्यै नमर्ने जीवन छ।
अनन्त जीवन छ।
त्यो 38 वर्ष कुँजो भएर निको हुन त केही ठुलो कुरो नै भएन एक हिसाबले, ऊ त एक दिन मर्न नै पर्छ। हिजो ब्लड क्यान्सर भएको एकजना बहिनीसँग म कुरा गर्दै थिएँ फोनमा, फोन गर्नु उहाँले, उहाँ चाहिँ पहिले पनि हजुरलाई म यो कुरा भनेको थिएँ, उहाँ चाहिँ पूर्व साइडको हुनुहुन्छ, सायद हर्क साम्पाङको के अरे धरानको हुनुहुन्छ।
उहाँलाई म बताउँदै थिएँ, नानी यो रोग र बिमार त तपाईँ निको हुनुहुन्छ, तर यो निको हुनु मात्रै ठुलो कुरो होइन। तपाईँले अनन्त जीवन पाइसक्नु भएको छ। आमेन। तपाईँले कहिल्यै नमर्ने जीवन पाउनु भएको छ, त्यो ठुलो कुरो हो।
आमेन।
यो ब्लड क्यान्सरबाट निको हुनु मात्रै ठुलो कुरो होइन, केही वर्ष बाँच्नु होला, तर अनन्त जीवन पाउनु ठुलो कुरो हो।
अनन्त जीवन।
तपाईँले अनन्त जीवन पाइसक्नु भएको छ, प्रभुलाई धन्यवाद दिनु, तपाईँले नयाँ जीवन पाउनु भएको छ भने मैले उहाँ खुसी हुनुभएको थियो।
आमेन। आमेन। हालेलुया। हालेलुया।
आज यो व्यक्तिले ओछ्यान बोकेर हिँड्यो, येशूको वचन सुनेर पालन गर्यो, ऊ निको मात्रै भएन, येशूको शब्दहरूमा, येशूको वचनहरूमा विश्वास गरेको कारणले गर्दाखेरि उसले अनन्त जीवन पनि पाउनेवाला छ। हालेलुया।
आमेन। हालेलुया।
अब म तपाईँहरूलाई फेरि लैजान्छु यूहन्ना 10:28-30 सम्म। सबैले मसँगै निकाल्न सक्नुहुन्छ, 10:28-30 सम्म।
ए नानी हो,
यूहन्ना सुसमाचार यूहन्ना 10:28-30 सम्म। हामी यहाँ हेऱ्यौँ भने बरु हजुरहरूबाटै एकजनाले पढिदिनु है,
यूहन्ना 10को।
कतिसम्म?
28, 29, 30।
मेरा भेडाहरूले, 27 पढेछु, तिनीहरूलाई म अनन्त जीवन दिन्छु र तिनीहरू कहिल्यै नष्ट हुने छैनन् र कसैले तिनीहरूलाई मेरो हातबाट खोसी लैजाने छैन।
हजुर, ल एकैछिन है। जस्तै यो बिरामी 38 वर्षसम्म चाहिँ के भएको थियो, त्यहाँ चाहिँ बिस्तारामै पडिरहेको थियो, बिस्तारामै सुतिरहेको थियो, उसको केही आशा थिएन। ऊ चाहिँ बिमारबाट छुटकारा पायो। अब उसले छुटकारा मात्रै पाएन, उसले के पायो त?
आमेन। अनन्त जीवन।
यो 28 अनुसार तिनीहरूलाई म अनन्त जीवन दिन्छु र तिनीहरू कहिल्यै नष्ट हुने छैनन् र कसैले तिनीहरूलाई मेरो हातबाट खोसी लैजाने छैन।
आमेन। हालेलुया।
ल 29बाट 30 सम्म।
मेरा पिताले ती मलाई दिनुभएको छ, उहाँ सबैभन्दा महान हुनुहुन्छ।
हजुर।
पिताको हातबाट कसैले तिनीहरूलाई खोसी लाने छैनन्। पिता र म एक हौँ।
आमेन। जसलाई चाहिँ पिताले दिनुभयो, आज जति पनि यहाँ आउनुभएको छ नि, पिताले येशूलाई दिनुभएको तपाईँ र म हो। बुझ्नुभयो? आज यहाँ जतिजना छौँ, पिताले येशूलाई दिनुभएका, येशूलाई दिनुभएको, पिताले येशूको हातमा सुम्पिदिनु भएको तपाईँ र मलाई।
आमेन।
आमेन। आज तपाईँ र म येशूको हातमा छौँ।
आमेन। आमेन।
येशूले जस्तो तपाईँ र मलाई गराउन चाहनुहुन्छ त्यस्तै गराउन सक्नुहुन्छ, तर शैतानले खोसेर तपाईँ र मलाई चाहिँ अब नरक लैजान सक्दैन, कारण तपाईँ र म चाहिँ येशूको हातमा छौँ।
हालेलुया।
आमेन।
आमेन।
त्यस कारणले यहाँ भन्नुभएको छ, मेरा पिताले ती मलाई दिनुभएको छ, उहाँ सबैभन्दा महान हुनुहुन्छ। पिताको हातबाट कसैले तिनीहरूलाई खोसी लैजाने छैनन्। पिताको हातबाट कसैले खोसेर लाने छैनन् भन्नुको अर्थ पिता र म एक हौँ भनेपछि पिता र पुत्र एक हुनुहुन्छ।
आमेन।
येशू पिता हुनुहुन्छ, पिता येशू जस्तै हुनुहुन्छ, येशू पनि पिता जस्तै हुनुहुन्छ। पिता पुत्र पवित्र आत्मा भन्छौँ नि हामी, अलग अलग ईश्वर होइन, एक ईश्वर हुनुहुन्छ उहाँ चाहिँ है।
आमेन।
तपाईँ र मलाई उहाँले कहिले पनि साथ छोड्नुहुन्न।
Yes, amen.
हामीलाई रोगी र बिरामी हुँदा निको पार्नुहुन्छ मात्रै होइन, तर हामीलाई चाहिँ अनन्तको जीवन दिनुहुन्छ। आज तपाईँ र मैले यो कुरा जान्न जरुरी छ। यदि तपाईँले मैले यो कुरा जान्यौँ भने तपाईँ र मैले रोग र बिमारबाट हामीलाई कष्ट र परीक्षाहरू आउँदाखेरि मात्रै होइन छुटकारा, तर हामीलाई चाहिँ अनन्त जीवनको लागि पनि येशूले सुरक्षित राखिसक्नु भएको छ भन्ने कुरा तपाईँले जब आफैलाई निश्चय गर्न सक्नुहुन्छ, त्यसपछि तपाईँले अरूलाई पनि सुनाउन सक्नुहुन्छ।
Amen. Hallelujah.
17:1-3 पनि पढौँ। यूहन्ना 17:1-3।
हे पिता, समय आइपुगेको छ, तपाईँको पुत्रको महिमा प्रकट गर्नुहोस् र पुत्रले तपाईँको महिमा प्रकट गरोस्, किनकि तपाईँले उसलाई सबै मानिसमाथि अधिकार दिनुभएको छ, ताकि तपाईँले उसलाई दुनियाँ दिनुभएका सबैलाई उसले अनन्त जीवन दियोस्।
हजुर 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 3 पनि।
Amen.
अब अनन्त जीवन यही हो कि तिमीहरूले तपाईँ एकमात्र सत्य परमेश्वरलाई चिनुन् र तपाईँले पठाउनु भएको येशू ख्रीष्टलाई चिनुन्। आमेन।
आमेन। हामी यो पक्षाघातीले हेर्छौँ भने पक्षाघातीले येशूलाई चिनेको छैन, तर यहाँ पछि येशूले आएर भन्नुभएको छ, येशूले आएर फेरि पछि भन्नुभएको छ, तिमीले अब पाप नगर। त्यो पक्षघातीलाई हजुरले पढ्नुभयो भने त्यहाँ येशूले भन्नुभएको छ त्यो पक्षघातीलाई, जब मन्दिरमा भेटाउनु भयो नि फेरि पछि केही दिनपछि मन्दिरमा त्यो निको भएको व्यक्तिलाई भेटेपछि त्यो निको भएको व्यक्तिले त चिनिहाल्यो नि येशूलाई, ओ तपाईँले मलाई निको पार्नुभयो भनेर। अनि येशूले भन्नुभयो अब उसो पाप नगर भनेर, र तिमी सधैँको लागि निको हुनेछौ। फेरि पापमा गयो भने त्यसको लागि चाहिँ अनन्त जीवन छैन भन्ने कुरा है। यहाँ हामी हेऱ्यौँ भने 17:1-3 साँच्चै नै हे पिता समय आइपुगेको छ भनेको यो अन्तिम अन्तिम अब येशू ख्रीष्ट पक्राउ हुने बेलासम्मको कुरा हो। आफ्नो निम्ति नै येशूले प्रार्थना गर्दै गर्दाखेरि यी कुरा भनिसक्नु भएपछि येशूले स्वर्गतिर आँखा उचाल्नुभयो, आँखा उचाली भन्नुभयो, हे पिता समय आइपुगेको छ, तपाईँका पुत्रको महिमा प्रकट गर्नुहोस् र पुत्रले तपाईँको महिमा प्रकट गरोस्, किनकि तपाईँले उसलाई सबै मानिसमाथि अधिकार दिनुभएको छ। मेरो हरेक कुरा प्रभुले जान्नुहुन्छ।
Yes, amen.
हालेलुया।
Hallelujah.
पक्षघातीलाई के कुराको आवश्यकता छ भन्ने प्रभुलाई थाहा थियो, उसलाई चङ्गाइको खाँचो थियो।
चङ्गाईको।
आमेन।
आमेन।
त्यो चङ्गाइ मात्रै ठुलो कुरो होइन, त्यसपछिको कुरा तपाईँ र मलाई चाहिँ अनन्तको जीवनको खाँचो छ भन्ने प्रभुलाई थाहा छ। आमेन।
यस प्रभु।
तपाईँ र मैले आज अनन्त जीवन पाइसकेका छौँ। हालेलुया।
आमेन।
एकचोटि जोरदार ताली बजाउँ परमेश्वरको लागि।
हालेलुया।
जसले तपाईँ र मलाई निको मात्र होइन, जसले तपाईँ र मलाई हरेक आवश्यकता पुरा मात्र होइन, कहिले यिनीहरू चाहिँ मर्न नपरोस्, यिनीहरू नरक जान नपरोस्, यिनीहरूको आत्मा सधैँभरि स्वर्गमा मसँगै बाँचिरहोस् भन्नको लागि तपाईँ र मलाई अनन्तको जीवन दिइसक्नु भएको छ।
Yes.
आमेन।
Amen.
तपाईँ र म आज निश्चय हुनुपर्छ, तपाईँ र मैले अनन्तको जीवन पाइसकेका छौँ। हामीले पाप र अधर्मबाट मुक्ति अनि छुटकारा पाइसकेका छौँ।
Yes. Yes.
हालेलुया, आमेन।
Hallelujah. Amen.
यहाँ भन्न खोजेको त्यही हो। 17:1-3 यही हो भन्न खोजेको है। अनि 2 म पढ्छु, किनकि तपाईँले उसलाई सबै मानिसमाथि अधिकार दिनुभएको छ, ताकि उसलाई भनेको चाहिँ येशू आफैले आफैलाई भन्नुभएको है, परमेश्वर पितासँग, किनकि तपाईँले उसलाई सबै मानिसमाथि अधिकार दिनुभएको छ, ताकि तपाईँले उसलाई दिनुभएका सबैलाई उसले अनन्त जीवन दियोस्। आमेन।
Amen.
अनन्त जीवन दिनलाई येशूलाई जुन अधिकार थियो त्यो अधिकार पितासँग यहाँ भन्दै हुनुहुन्छ, त्यो अधिकार दिनुहोस् मलाई, जसलाई तपाईँले मेरो लागि दिनुभएको छ तिनीहरूलाई चाहिँ म अनन्त जीवन दिन सकौँ। आमेन।
Yes, amen.
येशूले तपाईँ र म सबैलाई अनन्त जीवन दिन चाहनुहुन्छ। म तपाईँहरूलाई एउटा प्रार्थना पनि गर्न चाहन्छु, वचनलाई धेरै मन लम्ब्याउन चाहन्न, सरस्वतीमा पढ्छु मात्रै।
Yes.
3 अब अनन्त जीवन यही हो। अनन्त जीवन भनेको के हो त? अनन्त जीवन यही हो कि तिनीहरूले तपाईँ एकमात्र सत्य परमेश्वरलाई चिनुन् र तपाईँले पठाउनु भएको येशू ख्रीष्टलाई चिनुन्। आमेन।
Amen.
अनन्त जीवन त्यही हो कि हामीले परमेश्वर पितालाई चिन्न सकौँ र येशूमा हामीले विश्वास गर्न सकौँ। अब हामी एकदमै अन्तिम पुस्तकतिर जाउँ, यहुदाको पुस्तकमा, यहुदा 1:24, एकजना चाहिँ रोमी 8:16 निकाल्नु होला है। एकजनाले यहुदा 1 अध्याय मात्रै छ, 24, अन्तिम प्रकाशको पुस्तकभन्दा थोरै अगाडिपट्टिको हो, यो सेकेन्ड लास्ट भन्न सकिन्छ यसलाई चाहिँ 24। अनि एकजनाले चाहिँ रोमी 8:16। यो दुइटालाई हामीले दुई तिनचोटि चाहिँ दुई तिन पटक यस्तो पालै पालो गरेर पढ्नुपर्ने हुन्छ।
एउटा एक
यसपछि हामी बल्ल यसलाई बुझ्न सक्छौँ।
एउटाको कति
यहुदा 1:24।
एउटा 1:24 पढिदिउँ।
हजुर पढिदिनुहोस्।
अब जसले तिमीहरूलाई पापमा फस्नदेखि बचाउन सक्नुहुन्छ र जसले तिमीहरूलाई आनन्दसहित उहाँकै महिमाको सामने निष्कलङ्क प्रस्तुत गर्न सक्नुहुन्छ, आमेन।
त्यो चाहिँ येशू हुनुहुन्छ। आमेन। जसले तपाईँलाई के गर्न सक्नुहुन्छ? पापमा फस्नबाट बचाउन सक्नुहुन्छ र जसले तिमीहरूलाई आनन्दसहित उहाँकै महिमाको सामने निष्कलङ्क प्रस्तुत गर्न सक्नुहुन्छ। पिताको सामने निष्कलङ्क प्रस्तुत गर्न सक्ने एक मात्रै प्रभु येशू, जो आज पवित्र आत्माको रूपमा हामीसँग हुनुहुन्छ। आमेन।
आमेन।
त्यो पवित्र आत्मा जसले चाहिँ तपाईँ र मलाई पापमा फस्नबाट बचाउन सक्नुहुन्छ र जसले तिमीहरूलाई अर्थात् हामीलाई आनन्दसहित उहाँकै महिमाको सामने उहाँकै भनेको हामी स्वर्गमा परमेश्वरको महिमाको सामने, उहाँकै महिमाको सामने निष्कलङ्क प्रस्तुत गर्न सक्नुहुन्छ।
रोमी कति अरे?
अब पढिदिनुहोस् रोमी 8:16।
रोमी 8:16।
त्यो चाहिँ हामी परमेश्वरका सन्तान हो भनी पवित्र आत्माले हाम्रो आत्मासँग गवाही दिनुभएको छ।
हजुर, आमेन। त्यो चाहिँ के हो त?
आमेन।
हामी फेरि पढिदिनु त।
त्यो चाहिँ हामी परमेश्वरका सन्तान हो भनी पवित्र आत्माले हाम्रो आत्मासँग गवाही दिनुभएको छ।
हजुर। अनि यो जुन दिदीले पढ्नुभयो नि, हो, यो चाहिँ के रहेछ त? म हजुरलाई एकचोटि पढ्छु है हजुर निम्ति। अब जसले तिमीहरूलाई पापमा फस्नदेखि बचाउन सक्नुहुन्छ र जसले तिमीहरूलाई आनन्दसहित उहाँकै महिमाको सामने निष्कलङ्क प्रस्तुत गर्न सक्नुहुन्छ, अनि त्यो के हो त?
येशू ख्रीष्ट।
नै, मैले भन्न खोजेको त्यो चाहिँ के हो त?
विश्वास।
त्यो चाहिँ हामी परमेश्वरका सन्तान हौ भने पवित्र आत्माले हाम्रो आत्मासँग गवाही दिनुभएको हो। पढ्नुहोस् त फेरि, सबैले पढौँ त। यूहन्ना 1:24।
अब
अब जसले
जसले तिमीहरूलाई
जसले तिमीहरूलाई
तिमीहरूलाई
पापमा
पापमा
पापमादेखि
फस्नदेखि बचाउन
फस्नदेखि बचाउन
बचाउन सक्नुहुन्छ।
सक्नुहुन्छ र जसले तिमीहरूलाई आनन्दसहित उहाँकै महिमाको सामने निष्कलङ्क प्रस्तुत गर्न सक्नुहुन्छ।
सक्नुहुन्छ र जसले तिमीहरूलाई आनन्दसहित उहाँकै महिमाको सामने निष्कलङ्क प्रस्तुत गर्न सक्नुहुन्छ।
अब यतातिर हामी 16 हेऱ्यौँ भने रोमी 8:16 त्यो चाहिँ हामी परमेश्वरका सन्तान हौ भनी पवित्र आत्माले हाम्रो आत्मासँग गवाही दिनुभएको हो। आमेन।
Yes, amen. Hallelujah.
तपाईँ र मैले अब पापबाट फस्नदेखि तपाईँ र मलाई बचाउन सक्ने चाहिँ पवित्र आत्मा हुनुहुन्छ, ताकि उहाँको महिमाको सामने हामी उभिँदै गर्दाखेरि हामी निष्कलङ्क र निष्खोट हामी प्रस्तुत हुन सकौँ। त्यो चाहिँ के हो त? हामी परमेश्वरका सन्तान हौ भनी पवित्र आत्माले हाम्रो आत्मासँग गवाही दिनुभएको हो। हामी पवित्र आत्मा, हामी चाहिँ परमेश्वरका सन्तान हो भने हामीसँग पवित्र आत्मा हुनुहुन्छ र हामीलाई चाहिँ पापमा फस्नदेखि बचाउनुहुन्छ।
Amen. Yes.
तर हामी पापमा बार बार फसिरहेको छौँ भने हामीसँग पवित्र आत्मा छैन, पवित्र आत्मा हुनुहुन्न। यसकारण कि हामी परमेश्वरका पुत्र छोराछोरी होइनौँ। यदि परमेश्वरका छोराछोरी हौँ भने हामीसँग पवित्र आत्मा हुनुहुन्छ र पवित्र आत्माले हामीलाई चाहिँ पापमा फस्नदेखि जोगाउनुहुन्छ। अब अन्तिम 8:38-39 पढेर म वचन यहीँ राख्नेछु अनि हजुरलाई म प्रार्थनामा अगाडि डोर्याउँछु।
Amen. कति अरे? यूहन्ना 8को।
यूहन्ना, रोमी 8:38-39।
पढौँ।
हजुर पढिदिनुहोस्।
किनकि म यो पक्का गरी जान्दछु कि मृत्युले वा जीवनले, स्वर्गदूतहरूले वा प्रधानताहरूले, वर्तमानका कुराहरूले वा पछि हुने कुराहरूले वा शक्तिहरूले,
हजुर। उचाइले।
उचाइले वा गहिराइले वा सारा सृष्टिमा भएका कुनै पनि कुराले ख्रीष्ट येशू हाम्रा प्रभुमा भएका परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्ने छैन।
हजुर। आमेन, आमेन।
आमेन।
यदि तपाईँ र म परमेश्वरको छोराछोरी हौँ भने, तपाईँ र मसँग पवित्र आत्मा हुनुहुन्छ र हामीलाई पापमा फस्नदेखि जोगाउँदै हुनुहुन्छ भने हामीलाई अब न कुनै कुराले हामीलाई उहाँको प्रेमबाट अलग गर्न सक्दैन। आमेन।
आमेन।
तर त्यसको लागि हामी चाहिँ परमेश्वरको छोराछोरी हौँ भन्ने कुरा चाहिँ निश्चय हुनु पर्यो। पहिला हामीले मुक्ति पाइसकेका छौँ भन्ने कुराको निश्चयता हुनु पर्यो। तर हामी बार बार अधर्ममै पापमै फसिरहेछौँ भने हामीले मुक्ति पाएका छैनौँ। तर तपाईँ र मैले मुक्ति पाएका छौँ भन्ने उदाहरण या गवाही यस कारणले दिन्छ कि तपाईँ र मलाई पाप गर्नबाट पवित्र आत्माले जोगाउनुहुन्छ। हामी पापमा फस्नदेखि हामी जोगिरहेका हुन्छौँ। यसको अर्थ तपाईँ र म चाहिँ मुक्ति पाइसकेका छौँ। अब हामीलाई पापमा फसाउन या अब हामीलाई परमेश्वरको हातबाट छुटाउन कसैले पनि सक्दैन भन्न खोजेको है यो।
यस।
हालेलुया। तपाईँले मुक्ति पाइसक्नु भएको छ।
आमेन।